पोखरा आउनेहरूको लागि लेक साइड अनि यो दृश्य सबैलाई थाहा छ, तर के हो एक्ज्याक्ट मलाई पनि थाहा थिएन, अरूलाई पनि थाहा छैन होला सायद। यही कुरा बुझ्नको लागि चाहिँ कथा डायरी टिमले चाहिँ 10-15 दिनदेखि चाहिँ रिसर्च गरिरहेको थियौँ। आज चाहिँ फाइनली उहाँहरूसँग कुरा गर्दैछौँ र स्थानीय बासिन्दाहरूसँग कुरा गर्दैछौँ। यो कल्चर हो या रमाइलो हो, के हो यसको बारेमा फर्स्टमा त यहाँको स्थानीयहरूसँग कुरा गर्छौँ।
खास यो भनेको चाहिँ युरोपियन कल्चर हो। युरोपियन कल्चरमा कस्तो भने यस्तो पार्कहरूमा गएर इन्टरटेनमेन्ट गर्ने होइन, आफ्नो आफ्नो देशको कल्चर, अनि मान्छे टुगेदर हुने। अनि प्रायः जसो विदेशमा चाहिँ यस्तो कुराहरू चाहिँ खेलाएर देखाएर, जस्तो हाम्रो नेपालमा पनि अहिले पो घर घर माग्छन् होइन, मान्छेले गएर माग्ने त्यस्तो हुन्छ नि त। पहिला माग्ने भनेको कि जोगी हो नेपालमा होइन, कि भने सनै नरसिंहाल बजाएर नेपाली कल्चर अनुसार त त्यसरी माग्ने हो नि त होइन। केही नगरिकन पहिला नेपालमा पनि माग्थेन नि त, एउटा गाएर गिदाएर मादल बजाएर होइन, त्यस्तो यिनीहरूको पनि ठ्याक्कै कल्चर त्यस्तै हो। यो चाहिँ के हुन्छ नि स्ट्रिटमा अब यस्तो पार्किङहरूमा उहाँहरूले चाहिँ अब रुमाल ओछ्याएर जस्तो यसरी उनीहरूले चाहिँ कला देखाएको बापत चाहिँ त्यहाँ मान्छेहरूले $1 एक पिनी अब 50 सेन्ट्स होइन त्यस्तो पैसाहरू दिन्छ कि उहाँहरूको नि एउटा टुगेदर हुने यो पनि कला हो, यो पनि कल्चरै हो कि।
यो सधैँ हुन्छ यहाँ चाहिँ उनीहरू सिक्ने मात्रै हो कि कस्तो हो भन्नाले?
खास कुनै कुनै चाहिँ सिक्छन् होइन, कुनै कुनैलाई चाहिँ सिकाउँछ, कुनै कुनै चाहिँ प्रोफेसनलै हो। जस्तो यिनीहरूले चाहिँ इभिनिङमा चाहिँ जहिले पनि यहाँ चाहिँ हुन्छ कि यिनीहरू टुगेदर हुने ठाउँमै हो। जस्तो विदेशतिर कस्तो छ हुन्छ भने विदेशतिर चाहिँ लेकको छेउमा पार्किङ हुन्छ, पार्क अब चौर होइन, बच्चाहरू खेल्ने ठाउँ, इन्टरटेनमेन्ट गर्ने ठाउँ, कुनै कुनारमा चाहिँ अब फ्यामिलीहरू आएर चाहिँ के भन्छ पिकनिक खाने ठाउँ कि अब आफ्नो आफ्नो घरबाट खाना प्याक गरेर ल्याएर थुप्रेर राउने बसेर खाने होइन। अब विदेशमा त पार्किङ टेबल सबै व्यवस्थापन गरे हुन्छ, नेपालमा चाहिँ त्यस्तो व्यवस्थापन नभए पनि यहाँ चाहिँ एउटा यो ठाउँ र एउटा वाटरफ्रन्ट अगाडि, एउटा चाहिँ तल गौरीघाटभन्दा उता फिस्टेल गेट अगाडि चाहिँ यस्तो पार्किङ छ कि खोलाको तिरमा। जस्तो दिउँसो चाहिँ बच्चाहरू पौडी सौडी खेल्छ भने इभिनिङमा चाहिँ अब चाहिँ गिदाउने, म्युजिक बजाएर सुनेर बस्ने, दुःख सुखको कुरा गर्ने, अनि यस्तै खेलाउनाहरू खेलाउने, आफ्नो जस्तो यो ठाउँ चाहिँ आफ्नो चाहिँ कला देखाउने ठाउँ हो कि।
हेर्दा सबै खुसी देखिन्थे, रमाइरहेका थिए, कोही पौडी खेलिरहेका थिए, कोही गेम खेलिरहेका थिए, सबै आफआफ्नो धुनमा चाहिँ रमाइरहेका थिए। हामीलाई पनि यो दृश्य एकदम रमाइलो लाग्यो। अनि एकजना टुरिस्टसँग चाहिँ हामीले कुरा गर्ने जमर्को गऱ्यौँ र उहाँ मान्नु भएको थिएन, तर पनि हामीले मनायौँ र उहाँ के भन्नुहुन्छ चाहिँ यसको बारेमा चाहिँ सुन्नुहोला।
My name is Artyom, and I can maybe say in Hindi, Mera naam Artyom, मैं Russia se hu. I'm from Russia. I'm traveling, and I like fire shows, and we are with people doing fire shows. Tourism. It looks cool, and people like it. I like it. I like to dance. People like to dance. People like to watch. Oh, today we decided to do this because the sun, it's sunny day, no rain, and it's good. And before that it was rainy, so we did not do that. 7 p.m. Yeah, because it's sunset and it's more visible. It's good time. And also people are free at this time. People chose it before me. People were spinning here and people liked it, and I liked it as well. Traveling and randomly went there because I met people at the bus who said, I asked them where to go, they said lakeside, something like this. I like it.
I just here come for traveling. Yeah. Yeah, I just here for traveling. Yes. Live traveling and see, yes, the view, enjoy here. It's time. I love here. It's quiet. Yeah. I live in Thailand. Yeah. So I from Thailand, I come here just traveling there.
जस्तो विदेशतिर चाहिँ वास्तवमा भन्यो भने विदेशतिर चाहिँ यसलाई चाहिँ सर्फिङ बोर्ड नि भन्छ होइन। सर्फिङ बोर्ड चाहिँ सानो हुन्छ त समुद्रमा ठुल्ठुलो छाल आएको बेलामा खेल्ने चिज हो कि।
कहाँनिर आएर सम्पर्क गर्ने हजुरलाई चाहिँ यो?
यो चाहिँ हाम्रो चाहिँ प्याडल नेपाल भन्ने कम्पनी छ।
हजुर
एउटा चाहिँ तल ओजन डिस्को अगाडि पनि छ होइन, पुरानो ओजन डिस्को अगाडि, एउटा चाहिँ यहीँ अगाडि छ। प्याडल नेपाल भन्नेले चाहिँ हामीले चाहिँ यो चाहिँ तालमा चाहिँ दिन्छ। हामीले कोर्स पनि चलाउँछ यसको लागि। यो बच्चा, फ्यामिली, अब एडल्ट सबैको लागि चाहिँ हामीले दिन्छ।
हस्, thank you.
ल हस्।